एकादेशको कथा
नवीन कर्णप्रिय स्वरहरू,
तिमीलाई म ननिदाए
जसमा मन आनन्दित हुन्छ।
सधैँ सुन्न पाऊँ खबर तिम्रो खुसीको,
नवीन रचनाभित्रका खुसीहरू,
शब्द हेर्न साथ मन पराउनु भएर म यो गीत गाउँछु भन्नुभयो उहाँले हैन। गीति कविता मैले लेखेका थिएँ हैन।
स्वाभिमानी बनी हामी,
जसमा संगीतले न्याय पाउँछ।
नाच्यो झिल्की नाच्यो बारुली कमर,
नवीन प्रयासको सफलता,
चेन्जेसै ल्यायो नि यो नेपाली साङ्गीतिक क्षेत्रमा। एउटै गीतले यत्रो नाम दिएको छ, मलाई खुसी लाग्छ।
को होला त्यो मसँग
अग्रजको मार्ग निर्देशन,
फ्यामिली सपोर्ट पनि चाहिन्छ र आफ्नो स्वरको क्वालिटी के छ, कस्तो खालको सिर्जना, कस्तो खालको सङ्गीतलाई चाहिँ बढी चाहिँ मन पराउँछ, कस्तो खालको आवाज चाहिँ मलाई चाहिँ सुट गर्छ।
साधनाले खारिएका नवीन यात्रीको यात्रा, कार्यक्रम नवीन यात्रा।
म भन्छु मेरो
कार्यक्रम नवीन यात्रा मेरो एफएम 93.5 मेगाहर्ज काठमाडौँसँगै कृषि रेडियो 101.5 मेगाहर्ज धादिङ, रेडियो आकाशगंगा 88.5 मेगाहर्ज हेटौँडा, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, सोलु एफएम 101.2 मेगाहर्ज सोलुखुम्बु, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, रेडियो कैरन 96.4 मेगाहर्ज रामेछाप र सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज ओखलढुङ्गाबाट। पछिल्ला गीत संगीतले श्रोता, दर्शक र बजार पाएको छ। नयाँ नयाँ परिश्रमी प्रतिभा पाएको छ। देशदेखि परदेशसम्म पुग्ने अवसर पाएको छ। कोही विधागत चर्चित भएका छन्, कोही बहुमुखी बनेरै चर्चित भएका छन्। तर चर्चित केलाई भन्ने? सुनेको हेरेको आधारमा? संगीतका दिग्गज भने शब्द त्यसको मर्म अनुसारको संगीत र स्वरको तालमेल मिलेको खोज्छन्। यही तालमेलको हेक्का राखी आफ्नो नामको अगाडि कामको उपमा थप्ने प्रयासी साधकसँगको बसी बियालो हो नवीन यात्रा। गायन, लेखन र संगीतको संयोजनले सजिने यात्रा हो नवीन यात्रा। प्रतिभा र अनुभवको नवीनता समेट्छौं, अर्थात् कार्यक्रम हो नवीन यात्रा। सदाझै आज पनि म मनुका कुँवर उपस्थित भइसकेको छु। आउनुहोस्, को हुनुहुन्छ आजको यात्री, चिनारीतर्फ लागौं।
कहाँ होला मनको राजा, कहिले आउला बाजा, यो मन कुरिरहन्छ, सपना बुनिरहन्छ, कता कता।
ओखलढुङ्गा जन्म भई महोत्तरी हुर्के बढेकी गायिका हुन् सिर्जना कार्की। शब्द छनौटमा ख्याल राख्दै पारिवारिक खालका गीतहरूमा झ्याम्मिनु भएकी गायिका सिर्जनाको सांगीतिक सृजना अनुभव नजिक बन्दैछौँ हामी।
कहाँ होला मनको राजा, कहिले आउला बाजा, यो मन कुरिरहन्छ, सपना बुनिरहन्छ, कता कता यो मन त्यसै त्यसै उडिरहन्छ। आफ्नै घर सल्काएर न्यानो कहाँ हुन्छ र, देशभक्तिमा
ट्र्याकहरूलाई एल्बम रूपमा बजारमा ल्याइसक्नु भएकी गायिका सिर्जनाको माया लिनेको बदनामी भो हामी कार्यक्रम मार्फत पहिलोचोटि आज सुन्दैछौँ।
माया लिनेको बदनामी भो यहाँ, दिलाउनेको बदनामी भो। माया लिनेको बदनामी भो यहाँ, दिलाउनेको बदनामी भो। कस्तो छ स्वार्थी संसार यो, मन धुजा धुजा फाट्दा सिलाउनेको बदनामी भो, सिलाउनेको बदनामी भो, माया लिनेको बदनामी भो।
गत वैशाखमा विशेष युवतीहरूको कौतूहलतालाई प्रस्तुत गर्ने प्रयास गरेको गीत थियो मनको राजा, जसमा निता ढुङ्गाना अभिनीत भिडियो पनि निकै रुचाइएको थियो।
सपना बुनिरहन्छ कता कता यो मन त्यसै त्यसै उडिरहन्छ।
पछिल्लो समय निस्किएको माया लिनेको बदनामी भोसम्म आइपुगेको यो यात्रा र सिर्जनाभित्रको नवीनता समेट्दैछौँ हामी। हजुरको यो सृजनाको सृजना कहिलेबाट कसरी भयो?
सानो बेलादेखि नै चाहिँ मैले गीत गाउन स्टार्ट गरेको हो। खासमा मलाई याद पनि छैन मलाई कहिले चाहिँ सङ्गीतले चाहिँ आकर्षित गर्यो भन्ने कुरा चाहिँ मलाई यादै छैन। कक्षा 5 मा हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि स्कुलमा सरस्वती पूजाको कार्यक्रम हुने गर्थ्यो, स्टेज पर्फर्मेन्सहरू दिनु पर्थ्यो। त्यो बेलामा दिदीहरूले चाहिँ ल तिमीले गीत गाउँछौ, गीत पनि गाऊ नाच पनि भन्ने कुरा गर्नुभयो। अनि त्यही बेलादेखि मैले मेरो सुरुवात भयो।
सम्झना छ कुन चाहिँ गीत गाउनु भएको थियो?
मै छोरी सुन्दरी गाएको
त्यो माइक समातेरै गाउनु भएको थियो?
माइक समातेर पुरा हार्मोनियम तबलासँग लाइभ गाएको थिएँ मैले।
त्यहाँ पहिलोचोटि माइक समात्दाखेरि डर लाग्दैन रहेछ?
त्यो बेलामा त ममा यति कन्फिडेन्स थियो कि मलाई आफूले आफूलाई चाहिँ एकदमै म चाहिँ एकदम ठुलो गायिका सुपरस्टार भन्ठान्थेँ त्यो बेलामा।
आफूले त्यो नै सम्झेर गाउनुहुन्थ्यो होला नि, होइन?
एकदमै यिनीहरू त केही जान्दैनन्, मै मात्र जान्नेछु भन्ने सोच आउँथ्यो। अनि
त्यति बेला जस्तो अब म पछि गाउने सिङ्गर हो, अरूले जसरी गाउँछन् म पनि त्यसरी गाउन सक्छु भन्ने कन्फिडेन्ट थियो त्यसो भए?
त्यस्तो त बच्चा बेलामा त्यस्तो त के थाहा हुन्थ्यो र, तर मैले गाएको एकदम ठिक छ, मैले राम्रो गाउँछु भन्ने चाहिँ थियो मलाई।
घरमा बस्दाखेरि अथवा घरमा भएको बेलामा पनि गाउनुहुन्थ्यो?
त्यो मैले कस्तो भन्दाखेरि सानोदेखि मेरो आमाले गुनगुनाउने गर्नुहुन्थ्यो। अनि उहाँले गुनगुनाएको लाइनहरू चाहिँ अथवा के भन्छ त्यसलाई, गाउँतिर त पुरा माइकमा ठुल्ठुलो आवाजमा गीत बजाउँछन् नि त होइन, हिन्दी गीतहरू, मैथली गीतहरू, त्यस्तो गीतहरू चाहिँ मैले टिपेर अनि गाइहाल्थेँ अरे।
गाउँ भन्नुभयो नि, कहाँको कुरा?
यो चाहिँ तराईमा महोत्तरीको औरही गाउँ।
त्यहाँ हुर्किनु भयो?
हजुर, यो मेरो मामा घर हो, मामा घरमा म चाहिँ हुर्केको हो।
कतिले भन्छन् नि सानोमा ऐनामा हेरेर गाउँथेँ होइन?
हजुर।
जस्तो काइँ समात्दाखेरि पनि माइक समातेर गाउँथेँ। अब परिवारको सामु बस्दाखेरि अलिकति लाज हुन्छ अथवा गिज्याउँछन्, त्यसो हुँदा कोठाभित्र पसेर गाउँथेँ भन्नुहुन्थ्यो नि, त्यसै गर्नुहुन्थ्यो तपाईँ नि?
मैले खास त्यस्तो चाहिँ केही गर्ने गरेको थिइनँ, गीत गुनगुनाउँदै हिँड्थेँ। अनि मेरो के बानी थियो भने साँझमा हजुरआमासित, मामा घरको हजुरआमासित सुत्दाखेरि चाहिँ, राति सुत्दाखेरि चाहिँ 5-6 वटा गीत पुरा गायो, अनि गाइसकेपछि मात्र सुत्ने बानी थियो मेरो।
त्यो भनेपछि हजुरआमाले त्यो लोरी सुना जस्तो भयो होइन?
हजुरआमालाई चाहिँ लोरी सुना जस्तो भयो।
काठमाडौँ आइसकेपछि चाहिँ कसरी यो फुल्यो नि?
यो कस्तो भन्दाखेरि मेरो दादाहरूको ब्यान्ड थियो, अनि त्यसमा उनीहरू पुरा प्र्याक्टिस गरेर बसिरहन्थे होइन। अनि त्यसमा अनि मैले पनि के भन्छ त्यसलाई एउटा सानो हमिङ गर्ने मौका पाएको थिएँ उनीहरूसित। अनि दादाले गिटार बजाइसिन्थ्यो, अनि त्यो सँगसँगै चाहिँ मैले चाहिँ अलिकति गीतहरूतिर चाहिँ अझ धेरै इन्ट्रेस्ट बढ्दै गयो। अनि बढ्दै जाने क्रममा सिक्ने कुराहरू पनि मैले सिकेँ पनि होइन, धेरै वर्ष सिक्ने अवसर पनि पाएँ, सिकेँ।
त्यसपछि यो जसरी अहिले हामीले सुनिरहँदाखेरि सुगम गाइन्छ नि होइन, सुगम सङ्गीतको प्रशिक्षण चाहिँ कहाँबाट लिनुभयो?
सुगम सङ्गीतको सबैभन्दा पहिला चाहिँ मैले हाम्रो गुरुदेव कामत सरसित 1 वर्ष लिएँ। त्यहाँबाट म प्रकाश गुरुङ सर कहाँ पुगेँ। प्रकाश गुरुङ सर कहाँ चाहिँ 2 वर्ष जति मैले चाहिँ आधुनिक गीत सिकेँ। अनि त्यसपछि विनय वर्मा सरसित 2 वर्ष जति क्लासिकल सङ्गीत सिकेँ। त्यहाँबाट चन्दन श्रेष्ठ सरसित अनि 6th year सिद्ध्याएर अनि बसिरहेको छु अहिले।
कतिन्जेल बस्नु माइती है घरमा, पिर यही दिन रातिको। हो कतिन्जेल बस्नु माइती है
जीवन एक यात्रा हो,
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
तपाई अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाशगंगा हेटौँडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ।
सम्झेको थिएँ।
कतिन्जेल बस्नु माइती है घरमा, पिर यही दिन रातिको जोडी भई हिँड्छन्।
नेपाली सांगीतिक क्षेत्रमा प्रयासरत एकल सृजनाका सर्जक, विधागत चिनारी, फरक अनुभवदेखि अग्रजका मार्गनिर्देशन र आरोह अवरोहसम्म समेटिने कार्यक्रम हो नवीन यात्रा। आज हामीसँग गायिका सिर्जना कार्की हुनुहुन्छ।
झुक्दैनन् चन्द्र सूर्य, हार्दैन मेरो देश। हो झुक्दैनन् चन्द्र सूर्य, हार्दैन मेरो देश। हामी सक्छौँ, सबल छौँ, स्वाभिमान सट्दैन मेरो देश। स्वाभिमान साट्दैन मेरो देश। आफ्नै आफ्ना मिलेपछि हार्ने को नै हुन्छ र। हातेमालो गर्दा हामी हाँस्ने बैरीको छ र, हाँस्ने बैरीको छ र। आफ्नै घर सल्काएर न्यानो कहाँ हुन्छ र।
पेसाले शिक्षक भए पनि सानैदेखि उहाँमा गायनको रुचि थियो। मैथिली भाषाको लोक भाकाहरू पनि उहाँ गाउने गर्नुहुन्थ्यो।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु।
हरि लम्सालद्वारा संगीतबद्ध र कृष्ण केसीको शब्दमा रहेको मनको राजा गीतलाई पनि निकै रुचाइएको छ। त्योभन्दा पहिले भने न्यू बज्राचार्यको संगीत र दुर्गालाल श्रेष्ठको शब्दमा लहराको सुसेलीको अडियो पनि सार्वजनिक भएको थियो। अहिले माया लिनेको बदनामी भो, जसमा श्रीकृष्ण बम मल्लको शब्द संगीत हामी सुन्न सक्छौं।
गल्ती त होइन होला, गल्ती त होइन होला, गल्ती त होइन होला, गल्ती त होइन होला, अरूको भलो चिताउनु।
खोजेको मैले मेरो यो जीवनमा तिमी नै त हौ। जति छन् खुसी जति छन् सपना मेरो यो जीवनको हो तिमी नै त हौ। अब टाढा नजाइदेऊ अङ्गालोमा तिमी आइदेऊ माया छ गाढा।
पहिलो गीत रोजेको मैले, रोजेको मैलेको गाउँदाको क्षण चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर।
जसो स्टुडियोभित्र पस्नुभयो होइन, एउटा बन्द कोठाभित्र अगाडि जो रेकर्डिस्टको इसारामा चलिरहनु भएको छ, म्युजिसियन हुनुहुन्छ, कति टेक पनि लियो होला, कस्तो थियो त्यो क्षण चाहिँ?
ओहो, कुरै गरी साध्य छैन। के भन्छ त्यसलाई, गीत गाउन भनेर म भित्र पसेँ। अनि गीत गाउन भनेर भित्र पसिसकेपछि के भयो भन्दाखेरि मलाई त के लाग्थ्यो भन्दाखेरि मैले गाएपछि सबै ठिक हुन्छ भन्ने सोच थियो नि त होइन। तर त्यो सोच पुरै गलत साबित भयो। पहिला पहिलाको गायक गायिकाहरूले त एक टेकमै गाउनुहुन्थ्यो होइन, किनभने एक टेकमा नगाइकन त उनीहरूको हुँदै हुँदैन थियो।
हो,
तर अहिले चाहिँ हामीले चाहिँ जो टेक चाहिँ लिने गरेका छौँ।
त्यो रेडियो नेपालको जमाना थियो होइन, अहिले आएर हामी युट्युबमा आइसकेका छौँ।
त्यो त रेडियो नेपालको जमाना, युट्युबमा आइसकेका छौँ। हजुर,
हजुर, अब रोजेको मैले कुरा गर्ने भने यो कति साल अगाडिको कुरा हो?
यो 2013मा।
2013मा निकाल्नु भयो।
हजुर,
पछि चाहिँ रेस्पोन्स कस्तो आयो नि? भिडियोमा गयो होइन, आफन्तहरूले के भन्नुभयो?
सबैलाई एकदमै मन पर्यो, एकदमै मन पर्यो, सबैजनाले एकदमै रुचाए। कतिसम्म भन्दाखेरि त्यो बेलामा युट्युब भ्यू चाहिँ 7-8 लाख भ्यू पुगिसकेको थियो युट्युब भ्यू। पछि केही कारणवश त्यो च्यानल चाहिँ डिलिट भयो होइन। तर त्यो बेलामा चाहिँ 7-8 लाख, मैले चाहिँ अब 10 लाख नाग्छ नै भन्ने मतलब सोचिरहेको थिएँ।
गुरु कामतले पनि सुन्नुभयो नि, त्यति बेला के भन्नुभयो?
उहाँलाई त म यादै छैन होला, किन भन्दाखेरि पहिले पहिले सुरुमा सिकेको स्टुडेन्ट म होइन, अनि उहाँलाई म याद छैन होला भन्छु म चाहिँ। मलाई मात्र उहाँ याद हुनुहुन्छ, किनभने उहाँको त थुप्रै विद्यार्थी हुनुहुन्छ होइन।
हो,
अनि त्यो बेलामा सारेगम सिकाएको गुरु, अनि उहाँलाई सायद मलाई लाग्छ म याद छैन, अनि म गएको पनि छैन, सर मैले यस्तो गीत निकालेँ तपाईँबाट सिकेको छैन भनेर अहिले जाने आँट पनि आएको छैन अझै।
त्यो सुरुवातको गीतको सृजना चाहिँ कसरी भएको थियो? जस्तो गाउनु मात्रै भयो कि लेख्नु पनि भयो? अहिलेसम्म आउँदा रुचि के छ?
होइन, मैले चाहिँ गाएको मात्रै हो। लेखनमा मेरो रुचि छ, लेखनमा चाहिँ म कविताहरू लेख्छु, प्रकाशित भएका छैनन्, कपीमै छन् अहिले पनि ती, मेरा अक्षरहरू अझै पनि छापिएर आएका छैनन्, हेरौँ पछि के हुन्छ।
त्यसलाई गीतमा उतार्नु भएको छैन?
गीतमा चाहिँ मैले अहिलेसम्म उतारेको छैन।
सङ्गीतमा?
सङ्गीत चाहिँ म आफै घरमा बसेर आफै गुनगुनाउँछु, अनि हार्मोनियम बजाएर केही सङ्गीतहरू गर्छु, तर त्यसलाई रेकर्डिङमा लगेको छैन।
अब अहिले आउँदाखेरि मनको राजामा आइपुग्नु भएको छ है, मनको राजासम्म आइपुग्दाखेरि आफैलाई चाहिँ कस्तो परिवर्तन पाउनुभयो?
हजुर हो। अब चाहिँ के भइसक्यो भन्दाखेरि जुन रोजेको मैले गीत गाउँदाखेरि स्टुडियोमा जुन समस्या आएको थियो, माइक समात्न नआउने, अनि त्यसमा टेक दिन नआउने, कसरी टेक्निकली गाउने भन्ने कुरा थाहा थिएन, त्यसमा चाहिँ धेरै सुधार आइसकेको अवस्था छ।
यहाँसम्म आउँदाखेरि चाहिँ के टेक्निक हुँदो रहेछ नि? किनभने कोही एउटै गीतले चर्चित भएका हुन्छन् होइन, जस्तो क्वान्टिटी भन्दा पनि क्वालिटीलाई जोड दिनु पर्दो रहेछ भन्ने हाम्रा स्वर्गीय खेमराजकै कुरा गर्ने भने पनि वारी जमानाबाटै चिनिन्छ उहाँलाई होइन। यहाँसम्म आइपुग्दाखेरि के कुरा चाहिँ मैले ध्यान पुर्याउनु पर्ने रहेछ भन्ने थाहा भयो नि हजुरलाई?
यो कस्तो भन्दाखेरि उही अहिले कुराहरूमा कुरा आउँदै गयो, उही तपाईँले क्वालिटी र क्वान्टिटीको कुरा गर्नुभयो। मैले चाहिँ के गरेँ भन्दाखेरि सुरुमा चाहिँ मैले नजानिकनै एउटा सिङ्गल एल्बम निकालेको, रोजेको मैले खोजेको मैले भन्ने गीतलाई सिर्जना एल्बम नाम दिएर चाहिँ मैले सिङ्गल एउटा ट्र्याक मात्रै रिलिज गरेँ। त्यो चाहिँ मैले कहाँ भने विदेशबाट सिकेको हो, विदेशतिर त्यस्तो चलन आएको छ अहिले होइन, त्यो सिकेँ।
हो,
अनि अब मैले चाहिँ गीत गाउँदाखेरि जस्तो 2013 देखि आजसम्म आइपुग्दाखेरि जम्मा मेरा 5-6 वटा गीत छन्। भनेपछि मैले पनि क्वालिटीलाई चाहिँ ध्यान दिउँ कि भन्ने नै सोच बनाएर चाहिँ अगाडि आएको छु। त्यही भएर क्वान्टिटी निकाल्नुभन्दा चाहिँ क्वालिटी दिनु चाहिँ एकदमै जरुरी छ।
क्वालिटीमै हेर्छन् सृजना कार्कीलाई हेर्दा।
मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ सकेसम्म एकदम मेहनत गरेको छु होइन। मैले अरूसित त आफूलाई दाँच्दिनँ, मैले आफूले आफैलाई आफैसँग दाँच्दाखेरि मैले के पाएको छु भन्दाखेरि मैले रोजेको मैलेदेखि अहिले माया लिनेको बदनामी भयो भन्ने गीत नयाँ आएको छ हो, त्यो गीतमा आइपुग्दाखेरिसम्म चाहिँ मैले सकेसम्म क्वालिटी दिने नै प्रयास गरेको छु।
गीतको लिरिक्स चाहिँ कसको छ नि?
उहाँ श्रीकृष्ण बम मल्लको लिरिक्स रह्यो,
श्रीकृष्ण बम भनेपछि म्युजिक पनि उहाँकै?
उहाँकै सङ्गीत उहाँकै लिरिक्स।
भन्न त भन्थे संसार, भन्न त
एक यात्रा हो।
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
तपाई अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाशगंगा हेटौँडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ।
लहराको सुसेलीले मेरै मनको भाका बोल्छ, जता हेरौँ उतैतिर सपनाले।
शब्दमा संगीतको, संगीतमा स्वरको र स्वरमा संयोजनको तालमेल मिले नै गीत पर्फेक्ट बन्ने हो। हुन त आज भाइरलको प्रभाव गीत संगीतमा नदेखिएको होइन। युट्युबमा एउटै गीतलाई दर्जनौंले आफ्नो बनाएका छन्, प्रतिभा देखाउने माध्यम बनाएका पनि छन्। तर भ्युवरकै लागि स्वादको पछि कुद्नु र कुदाउनु भने पक्कै टेवा पुर्याउने काम होइन। हामी संगीतकर्मीको राम्रो प्रभाव आम संगीत प्रेमीमा परोस् भन्ने चाहन्छौँ। यो आशासँगै आजकी स्रष्टाको कुराकानीतर्फ लागौं। कसरी उहाँ अघि बढ्दै हुनुहुन्छ त?
सक्छ भनी बिन्ती एकचोटि त बोल न, मेरो माया छ कि छैन केही त भन न। सक्छ भनी बिन्ती एकचोटि त बोल, मेरो माया छ कि छैन केही त भन। म भित्र त छौ तिमी, मेरो जीवन हौ तिमी। अब टाढा नजाइदेऊ, अँगालोमा तिमी आइदेऊ, माया छ गाढा। रोजेको मैले, खोजेको मैले, मेरो यो जीवनमा तिमी नै त हौ। जति छन् खुसी, जति छन् सपना, चाह यो जीवनको तिमी नै त हौ।
सानैदेखि गाउने रहरलाई जब रेडियोबाट बज्न थाल्यो, म्युजिक स्टुडियोबाट बाहिर निस्कियो नि गीत आफ्नै स्वरको, कस्तो हुँदो रहेछ त्यो अनुभव चाहिँ?
ओहो, वर्णन गरी साध्य छैन, यति खुसी लागेको। मतलब टेलिभिजनबाट आउँदाखेरि त म त होइन सबभन्दा पहिला चाहिँ टेलिभिजनबाट बजेको हो क्या, रेडियोभन्दा अगाडि। यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि म त्यो बेलामा केही नजान्ने, साधारणतया चाहिँ मानिसहरूले चाहिँ पहिला रेडियोहरूलाई दिएर अनि टेलिभिजनबाट निकाल्दा रहेछन्। मैले चाहिँ के गरेँ भने पहिला टेलिभिजनबाट बज्यो अनि बल्ल रेडियोहरूलाई दिएको चाहिँ।
भनेपछि एकैचोटि भिडियो बनाउनु हो?
एकैचोटि भिडियो बनाएको।
ए, गीत फाइनल भइसक्ने बित्तिकै कन्सेप्ट चाहिँ भिडियो बनाइहाल्नुपर्छ भन्ने बस्यो।
त्यस्तै बस्यो। अब किन भन्दाखेरि अहिले चाहिँ सुन्ने भन्दा हेर्ने जमाना छ भन्ने खालको कन्सेप्ट थियो नि त। अनि त्यही अनुसार मैले चाहिँ पहिला भिडियो बनाएँ, भिडियो बनाएर अनि टेलिभिजनमा बज्यो।
अहिलेसम्म आइपुग्दाखेरि सृजना कार्कीले गाउनुभएको गीतहरू कति पुगे त त्यसो भए?
अहिलेसम्म आउँदाखेरि मैले गाएको गीत चाहिँ 8-9 वटा जति मात्रै पुगेको छ, त्योभन्दा बढी छैन मेरो गीत।
आफूले चाहेका सङ्गीतकारहरूसँग काम गर्ने मौका पाइयो?
अब यस्तो छ, मैले आफूले नै होइन, जस्तो मलाई चाहिँ न्यु दाई एकदमै मन पर्थ्यो, न्यु बज्राचार्य, उहाँ एकदमै मन पर्थ्यो। अनि उहाँसँग मैले लहराको सुसेली भन्ने गीत गाउने मौका पाएँ। हरि लम्सालजी पनि मलाई असाध्यै मनपर्छ, उहाँसित पनि मैले गर्ने मौका पाएँ। तारा प्रकाश लिम्बूको गीत पनि गरेँ, श्रीकृष्ण बम्मल्लजीसित पनि काम गरियो, उहाँहरूसित मैले सिकि नै रहेको छु। र सङ्गीतकारहरू अझै पनि हुनुहुन्छ जोसित मलाई काम गर्ने अझै इच्छा छ, उहाँहरूसित पनि काम गर्न पाउने चाहिँ मतलब इच्छा छ भन्नु पर्यो।
आफूले लिएका शब्दहरूलाई चाहिँ कसरी केलाउनुहुन्छ नि? आफै पनि कोर्ने मान्छे, अलिकति साहित्यिक पाराको हुनुहुन्छ, जति पनि यी गाइएका शब्द, गीतका शब्दहरू छन् नि, कस्तो लाग्छ नि?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म कविता कोर्छु हैन। कविता मैले देखेको चाहिँ अहिले त कविता पनि एकदम सजिलो हुनुपर्छ भन्ने सोच आइसकेको छ हैन। अनि कविताका शब्दहरूले चाहिँ मानिसले बुझ्नु पर्यो, मानिसको मनलाई छुनु पर्यो भन्ने सोच आइसकेको छ भने त गीत त एकदमै सरल हुनुपर्छ। र मैले गाएको गीतहरू सबै सरल छन्, किनभने छिट्टै मान्छेले चाहिँ बुझ्न सक्ने शब्दहरू छन्। यसमा कुनै क्लिष्टता, भारीपन, गरुङ्गोपन चाहिँ यो शब्दहरूमा छैन। मैले सकेसम्म सजिलो शब्द छनौट गर्ने गरेको छु। त्यसै कहिले कहिले म त्यसमा चाहिँ तपाईँ आफै यस्तो नेपालीमा चाहिँ मैले नेपालीमा डिग्री पनि गरेको छु। अनि नेपालीमा डिग्री गरिसकेको मान्छे किन तपाईँको शब्दहरू चाहिँ एकदमै मतलब गाह्रो भन्नुहुन्न, ओजपूर्ण, मतलब अलिकति अर्को भाषाबाट वेटी हुँदैन भनेर भन्नुहुन्छ होइन।
वेटी भनौँ न।
अनि मैले चाहिँ होइन, गीत सुन्ने श्रोताहरूले सबैको मन छुनु सक्नु पर्यो नि त, दुई चारजनाको मन मात्रै छोयो भने त त्यो गीतले त काम गरेन नि त भन्ने खालको कुरा म गर्छु। अनि त्यही भएर मेरो गीतहरू चाहिँ एकदमै सजिलो हुन्छ।
अचेलभरि झ्याउरे अलिकति गीतहरू नै भाइरल बनेका छन्, टिपिकल टाइपका गीतहरू नै होइन?
हो त्यो त हो, हजुर हो त्यो त हो। मैले चाहिँ सकेसम्म कस्तो भन्दाखेरि सङ्गीत र शब्दमा मान्छे हेरेर काम गर्दिनँ म। नयाँ पुस्ता होस् पुरानो पुस्ता होस् होइन, जसले राम्रो लेख्नुहुन्छ, जसले चाहिँ जसको सङ्गीतले अथवा शब्दले मलाई छुन्छ त्यो शब्दमै म काम गरिरहेको छु।
समय दिन कति भ्याइन्छ यता?
यता समय दिनको लागि नै मैले चाहिँ पढाउने पनि गरेको छु। स्कुलमा 3 घन्टा मात्रै काम गर्छु म, अनि त्योभन्दा बाहेकको सबै समय चाहिँ मैले सङ्गीतलाई दिने गरेको छु।
परिवारलाई?
परिवारलाई पनि दिइरहेको छु। अहिलेसम्म अब उहाँहरूले कमेन्ट गर्नु भएको छैन होइन, जस्तो उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
जस्तो कसैलाई फकाउनु पर्यो भने पनि गीत गाएपछि मकै पर्नुहुन्छ।
त्यो त अब कस्तो भन्दाखेरि एउटा मेरो हतियार भइसकेको छ, त्यो हुन सक्छ, सोध्नुपर्छ।
अहिले जहाँ हेरे पनि कहाँ छैनौ तिमी यहाँ। अहिले जहाँ हेरे पनि कहाँ छैनौ तिमी यहाँ। संसारै सायद नहोला तिमी जहाँ हुन्नौ त्यहाँ। आफू देख्न हेर्छु म तिमीलाई, तिमीलाई। लहराको सुसेलीले मेरै मनको भाका बोल्छ, जता हेरौँ उतैतिर सपनाले आँखा खोल्छ। सम्झन्छ मन यो बेला तिमीलाई, तिमीलाई।
आफ्नो भोकललाई विशेष कस्तो खालको स्केल चाहिँ सुट भएको पाउनुहुन्छ नि?
स्केलमा चाहिँ मलाई खासै प्रब्लम पनि छैन होइन, लो रेन्जमा पनि राम्रै छ, बिचको मिडल अक्टेभमा भनौँ न त्यसमा चाहिँ राम्रै गरी गाइरहेको छु जस्तो लाग्छ।
मिडल अक्टेभ चाहिँ विशेष सुट भनौँ होइन, स्वरको लागि भने।
सुट हुन्छ। हाईमा चाहिँ मेरो स्वर अलिक बढी जान्छ, लोवर पनि राम्रै छ। अहिले अझ प्र्याक्टिस गरिरहेको छु, साधना गरिरहेको छु, हेरौँ कहिलेसम्म पुगिन्छ।
कतिन्जेल बसु माइती है घरमा, पिर यही दिन रातिको। जोडी भई हिँड्छन् घर जम्भो सबै सँगैका साथीको। कहाँ होला मनको राजा, कहिले आउला बाजा।
जीवन एक यात्रा हो,
गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक।
जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको,
तब सुरु हुन्छ एउटा सृजनशील यात्रा।
नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सिर्जनाको थालनी।
कार्यक्रम नवीन यात्रा।
तपाई अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाश गंगा हेटौँडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
कार्यक्रम नवीन यात्रामा छौं हामी। नेपाली सांगीतिक क्षेत्रमा भर्खरै आफ्नो सृजना लिएर उदाएका संघर्षरत विधागत फरक चिनारीलाई कार्यक्रममा समेट्ने गर्छौं। शब्द, गायन र संगीतको संयोजन मिल्छ कार्यक्रम नवीन यात्रामा। आज हामीसँग गायिका सिर्जना कार्की हुनुहुन्छ। उहाँका सांगीतिक सृजनाहरूलाई नजिकबाट सुन्दै के रह्यो सांगीतिक अनुभव बुझ्ने प्रयास गरिरहेका छौं।
रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। कहाँ होला मनको राजा, कहिले आउला बाजा, यो मन कुरिरहन्छ, सपना बुनिरहन्छ, कता कता यो मन त्यसै त्यसै उडिरहन्छ। आफ्नै घर सल्काएर न्यानो कहाँ हुन्छ र, देशभक्तिमा बाँच्ने मान्छे, देशभक्तिमा बाँच्ने मान्छे सानो कहाँ हुन्छ र। लहराको सुसिलीले मेरै मनको भाका बोल्छ, जता हेरौँ उतैतिर सपनाले आँखा खोल्छ, सम्झन्छ मन यो बेला तिमीलाई। रोजेको मैले, खोजेको मैले, मेरो यो जीवनमा तिमी नै त हौ। जति छन् खुसी, जति छन् सपना, मेरो यो जीवनको तिमी नै त हौ। माया लिनेको बदनामी भो यहाँ, दिलाउनेको बदनामी भो, माया लिनेको बदनामी भो यहाँ, दिलाउनेको बदनामी भो।
मलाई लाग्छ कि 5वटा गीत सुन्नेले चाहिँ 5जना व्यक्तिले गाएको जस्तो छ यो गीतहरू। डुएट चाहिँ अहिलेसम्म गाएको छैन, त्यही मेरो अब आउने गीत चाहिँ डुएट हुँदैछ।
आजसम्म आइरहँदाखेरि विभिन्न ठाउँमा कार्यक्रमहरूमा पनि जानुभयो होला।
हजुर, मैले यो कुरा चाहिँ एकदमै कस्तो लाग्छ भन्दाखेरि के गर्ने, उहाँहरूले के सोच्नु होला भन्ने एउटा मनमा दुविधा हुन्थ्यो मलाई पहिला पहिला सुरु सुरुमा जाँदाखेरि। अनि उहाँहरूले चाहिँ रेस्पोन्स एकदम राम्रो दिँदाखेरि चाहिँ अब त मलाई मेरो मनबाट दुविधा पनि हटिसक्यो, अब राम्रै रेस्पोन्स आउँछ भन्ने खालको कन्फिडेन्स पनि डेभलप हुँदै गइरहेको छ।
भनेपछि सृजना रहन्जेलसम्म सङ्गीतको सृजना भइरहन्छ।
त्यो त भइरहन्छ अवश्य नै, किन भन्दाखेरि म रहन्जेल चाहिँ संगीत त जाँदै जाँदैन मबाट।
गायिका सिर्जनाले पनि लोक फ्युजन सङको सोच बनाउनु भएको छ। चलेकै आधारमा भन्दा पनि नेपालीपन झल्किने खालका गीतहरू गाउनुपर्ने सल्लाह सुझाव सहित उहाँको अब आउने गीतहरू भने लोकबोलीलाई छुने खालको हुने बताउँदै हुनुहुन्छ।
अब आउने दिनमा चाहिँ मैले के सोचेको छु भन्दाखेरि उयो अघि तपाईँले भन्नुभयो नि लोकगीतलाई चाहिँ अहिले लोकगीतसँग मिक्स भएको गीतहरू बढी चलिरहेको छ, तर त्यो चल्यो भनेर चाहिँ होइन, त्यो लोकगीत अहिले चलिरहेको छ, भाइरल भइरहेको छ, त्यही भएर मैले पनि गाउनुपर्छ भन्ने सोचले होइन कि कुनै नयाँ ढङ्गबाट प्रस्तुति गर्न सकिन्छ कि भनेर चाहिँ मैले सोच बनाइरहेको छु। तर त्यसमा काम चाहिँ भइसकेको छैन, मात्र सोचमा सीमित छ होइन। अहिलेसम्म काम चाहिँ एउटा गजलमा काम भइरहेको छ, गीतल भन्छु म, के गजल पनि होइन गीत पनि होइन, होइन त्यसलाई गीतल भन्नु कि के भन्नु जस्तो भइरहेको छ, नयाँ नाम गीतल। अनि त्यसमा काम भइरहेको छ, अनि एउटा त्यही डुएटको काम भइरहेको छ। अनि त्यो जुन मैले अलिक गीतल भने नि त्यो चाहिँ हाम्रो एकजना दिजु होइसिन्छ, के भन्छ त्यसलाई, सुनिता सिंह भन्ने, उहाँको शब्द रहेको छ, अनि हरि लम्सालजीकै संगीत रहेको छ त्यो गीतमा पनि।
कलाको क्षेत्रमा क्रेज नहुने त कुरै छैन। कसैको संगीतका लागि, कसैको गीत शब्दका लागि र कसैको स्वरका लागि यस क्षेत्रमा क्रेज रहने गर्छ। विवाह अघि र पछिको क्रेज कस्तो हुन्छ? कार्यक्रममा हामीले धेरै कलाकारहरूको विचार पनि बुझ्ने गरेका छौँ। उहाँको क्रेज चाहिँ कस्तो छ त?
बिहे गरेपछिको पनि क्रेज त हुन्छ नै, भइ नै रहेछ। मैले चाहिँ यो अरू माध्यमबाट होइन, अहिले एउटा सजिलो माध्यम बनेको छ फेसबुक भन्ने माध्यम। फेसबुकमा चाहिँ कस्तो भन्दाखेरि म्यासेजहरू आइरहेको हुन्छ इनबक्समा, त्यहाँबाट चाहिँ के लाग्छ भन्दाखेरि बिहे गरेपछि पनि क्रेज चाहिँ हुँदो रहेछ जस्तो लागिरहेछ। अब खास भने पोजिटिभ कुरा गर्ने हो भने चाहिँ क्रेज चाहिँ हुँदो रहेछ।
हजुर, अब सुरुमा रोजेको मैले त्यति धेरै भ्यूहरू थिए, अहिलेमा आइपुग्दाखेरि भ्यूहरूको संख्या कस्तो रहेछ?
भ्यूहरूको संख्या ठिकै भइरहेको छ। यसपालि पनि मन चाहिँ पराउनु भएको छ, जस्तो गीत चाहिँ नमन पराउने कोही पनि हुनुहुन्न। मैले चाहिँ राम्रो रेस्पोन्स पाएको छु यो गीतहरूबाट, मनको राजा भन्ने गीतबाट। तर कस्तो भयो भन्दाखेरि भ्यू चाहिँ ठिकै भएछ, त्यति धेरै छैन।
हजुर, विशेष सम्झिनु पर्दा सङ्गीतमा लागिरहँदा यो आजसम्म आइरहँदा सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ नि जसको योगदान चाहिँ अविस्मरणीय?
मेरो सङ्गीतको लागि चाहिँ मेरो श्रीमान, उहाँले चाहिँ मलाई यति सपोर्ट गर्नुभएको छ, यति सपोर्ट गर्नुभएको छ, दिपेश स्थापित हो उहाँको नाम, यति सपोर्ट गर्नुभएको छ कि मैले त्यो कुरालाई चाहिँ भन्नै सक्दिनँ, शब्दमा चाहिँ भन्न सक्दिनँ। उहाँले धेरै सपोर्ट गर्नुभएको छ। अनि मेरो फ्यामिली मेम्बरहरू, दादा, भाइ, मम्मी होइन, उहाँहरूले पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ। धेरै सपोर्ट छ मलाई चाहिँ फ्यामिलीबाट चाहिँ। मेरो आमाले त के भन्नुहुन्छ भने हिन्दी गीतहरू, हिन्दी च्यानलहरू हेर्नु हुँदो रहेछ, अनि के थाहा पाउनु भएछ भने फलानु सङ्गीत गायकले चाहिँ 10 वर्ष रियाज गरेको, फलानु सङ्गीत गायकले चाहिँ 20 वर्ष रियाज गरेको। अनि मलाई भन्नुहुन्छ तिमीले रियाजै गरेको छैन, के हो यस्तो, होइन 10 वर्ष रियाज गरे भनेर भन्छन्, होइन गीत गाउने गीत गाउने भन्छौ, रियाज चाहिँ छैन भनेर। उहाँलाई मैले गरेको रियाज पुग्दैन उहाँलाई।
कहिलेकाहीँ उहाँहरूको त्यस्तो सपना हुँदाखेरि आफूले अल्छी गर्दाखेरि त कस्तो आफैले रिग्रेट पनि हुँदो रहेछ।
त्यो त हुन्छ नै। कहिले कहिले चाहिँ जस्तो अब बिरामी भएर अथवा कुनै काममा एकदमै व्यस्तताको कारणले रियाज छुट्यो भने ला मैले त ओहो ठुलो गल्ती गरेछु जस्तो फिलिङ्स हुन्छ। तपाईँलाई एउटा कुरा सुनाउँछु म। आमा मसला पिन्नुहुन्थ्यो सिलौटामा गीत गुनगुनाउँदै, हिन्दी गीतहरू, विशेष गरी हिन्दी गीतहरू। अनि म चाहिँ पछाडि उहाँको ढाडमा चढेर त्यही गीतको लयमा चाहिँ म चाहिँ के गरिरहन्थेँ भन्दाखेरि हमिङ गरिरहन्थेँ, त्यही गुनगुनाउने टिप्थेँ। भनेपछि आमा, मैले गीत गाएको सुनेर त आमालाई त, मेरो आमालाई त असाध्यै खुसी लाग्छ। मैले जहिले पनि एकदमै खुसी भएको अनुहार देखेको छु। बाहिरको व्यक्ति भन्दा पनि मलाई चाहिँ घर परिवारले नै एकदमै सपोर्ट गर्नुभएको छ।
स्टुडियोमा पसी गीत रेकर्डिङ गर्नु टेक्निकल कुरा हो। कहिलेकाहीँ टेक्निकल प्रब्लम पनि आउने गर्छ। यस अर्थमा कि रिएरेन्ज गर्नुपर्ने, रि-रेकर्ड गर्नुपर्ने अवस्थाहरू पनि हामीले कलाकारबाटै सुनेका छौँ। उहाँका पनि केही अविस्मरणीय यादहरू पो छन् कि?
पहिलो गीत रोजेको मैले गीत रेकर्ड गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि सुरुमा मेरो सुर लागेन, अनि मलाई थाहा छैन मेरो सुर कहाँनिर लागिरहेको छैन भनेर, होइन। अनि म अन्यलमा परेँ, अनि थचक्क बसेर रुन थालेँ कि स्टुडियोभित्र मैले। त्यसपछि हाम्रो यो गीतको सङ्गीतकार तारा प्रकाश लिम्बूसित गएर चुप लाएर छेउमा आडमा बसिरहेँ म यो, होइन। अनि उहाँले थपथपाएर हुन्छ हुन्छ भन्नुभयो, अनि पानी खाएँ, अनि पानी खाएर भित्र गएपछि फेरि ठ्याक्कै सुर लाग्यो। त्यस्तो चाहिँ त्यो घटना चाहिँ पहिलोचोटिमा चाहिँ मैले फेस गरेको हो। केही न केही त्यो बेलामा चाहिँ भएको थियो, जसले गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ स्टुडियोभित्र पस्ने बित्तिकै त्यही दिनमै, जस्तो दोहोऱ्याएर भोलिपल्ट पर्सिपल्ट गाएको होइन कि त्यही दिन नै चाहिँ गएर स्टुडियोभित्र पस्दाखेरि सबभन्दा पहिला चाहिँ सुर लागेको थिएन।
तिमी मेरो पानी झरी, तिमी घाम छाया हो, जुन जस्तो शीत जस्तो तिमी चोखो माया हो, तिमी मेरो पानी झरी, तिमी घाम छाया, जुन जस्तो शीत जस्तो तिमी चोखो माया, मुटुभित्र छौ तिमी।
तपाईहरुलाई सकेसम्म मैले चाहिँ चित्त बुझाउने प्रयास गर्छु हैन। तपाईहरुले पनि मबाट चाहिँ यसले राम्रो गीत गाइदियोस् भनेर अपेक्षा गर्नुहोस्, त्यही भन्न चाहन्छु। कार्यक्रम सुनिरहनु भएको अब श्रोता महानुभावलाई के भन्न चाहन्छु भने माया लिनेको बदनामी भोलाई चाहिँ एकदमै राम्रोसित सुनिदिनुहोस्। तपाईहरुको चित्त बुझाउने प्रयास गरिरहन्छु।
अब आउने दिनमा सिर्जनाका सांगीतिक सिर्जनाहरू चल्छ भन्दैमा नराम्रो खालको शब्दहरू प्रयोग गर्ने नहुन्। सकेसम्म सबै परिवार सँगै बसेर हेर्न सुन्ने खालका हुन्। क्वान्टिटीलाई भन्दा क्वालिटीलाई ध्यानमा राखेर काम गर्ने सोच सदैव रहिरहोस्, हामी यही चाहन्छौँ र सांगीतिक सफलताको कामना गर्दै आजलाई पनि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुन्छ। अर्को हप्ता अर्का एक सृजनाको साथमा उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रमबाट म मनुका कुँवर बिदा भएँ। नमस्ते।